हजुरको लामो आयुको लागि आज व्रत बसेको छु। हजुर यति रातिमा नगए हुन्न र? फेरि हजुरलाई केही भइहाल्यो भने?
भर्ता नबोल। के भएको छ र मलाई? देशका त्यत्रा ठुल्ठुला मान्छे कन्ट्रोलमा छु मेरो, कसैले केही गर्न सक्दैन मलाई।
तपाईँका ठुला मान्छेले कानुनसँग त बचाउलान्, तर भगवानसँग बचाउन सक्छन् र? फेरि त्यो बाटोमा तर्साउँछ भन्छन्।
कुरा त ठुल्ठुलो आउँछ तँलाई, तर तेरो पेटबाट एउटा छोरा चाहिँ किन आउँदैन? भाइमाइ भएर व्रत कुरा गर्छस्। जा खुर्कोभित्र। के लाटाले पापा हेरे जस्तो गरे, जा भित्र जा।
आफूलाई मर्नै पर्दैन झैँ गर्छ पापी।
हेलो, म आउँदैछु के, हिँडिरहेको छु म। कति रुपियाँ पोइन्ट खेल्ने हो र?
यहाँ आउनु न, सल्लाह गरौँ ल।
ए एकछिन एकछिन एकछिन, यहाँनिर एउटा स्वाकेट भेट्यो कि, एकछिन एकछिन
यो जाडो महिना पनि कति गर्मी मान्नुभयो त नि हजुरले।
ए ल ल, केटी त देख्नै नहुने है सरलाई।
एकदिन कपाल बाटिसक्छु अनि
तलसम्म पुर्याइदिनु न।
भइहाल्छ नि, बस बस।
ल्याइदिउँला है त।
ल ल हुन्छ। अनि बुढी, आज छोरी मामा घरबाट आउँछु भनेकी
एउटा गीत गाऊँ?
गायिका हो कि क्या हो?
गायिका बन्ने सपना थियो।
हिँडी कि हिँडेन होला, कसैले फोन पनि गरेन नि त।
ल ल गाउ।
खोइ के गरी गरी एकचोटि भाइलाई फोन गरेर हेर्नुहोस् त। मैले गरौँ भने मसँग फोनै छैन।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ,
दाजु,
बारीलाई भन्न पनि लाजै छ।
के छ सन्चै छ? दाजु, म ठिक छु। दुईजना सन्चै हुनुहुन्छ होला नि?
जिन्दगीमा मेरो घट्यो एउटा
सन्चै छौँ भन्नु पर्यो यता पनि समाचार।
तँलाई देखेर डरायो जस्तो, डराउनु पर्दैन, बरु कतै जानलाई के। अनि तिम्रो घर कहाँ हो नि?
मेरो घर चरौदी हो। मामा घर गएको थिएँ कि म अहिले चाहिँ घर गएको।
ए सरोजी जानलाई त यत्रो घना जङ्गल पार गरेर जानुपर्छ। अनि तिमी एक्लै छौ कि अरू साथी पनि छन् तिमीसँग?
होइन, म एक्लै हो, कोही पनि छैन।
ए भनेपछि म पनि उतै जाने हो भनेर यो केटीलाई फकाई फकाई दाउ पार्नु पर्यो। के गर्नु, यो झाँक्रीको मर्म बुझ्ने कोही छैन यहाँ।
झाँक्री बा, किन टोलाउनु भएको यसरी?
म पनि तिम्रै गाउँतिर जान लागेको, घनघोर जङ्गल देखेर डराएर फर्केँ। तिमी पनि त्यतै जान लागेपछि सँगै जाउँ न है।
हुन्छ झाँक्री, म आउँछु घर। अहिले हिँडेको कति होला। यसो परे तरे आइदिनु नि, अब त बाटोतिर गएर
अब थोरै थोरै पर्छ, बिर्सिन थाल्छ।
ए
ए हो र ठुलो बा, यो शान्ति पनि कति ढिलो हुने रहेछ के? यो जङ्गलमा त छोरी मान्छे एक्लै देखेर हिँड्नै डर, जहिले बलात्कार भयो भन्ने मात्रै सुन्नमा आउँछ।
त्यही त नि ठुले, जमाना पनि के आयो के आयो। पहिला पहिला जङ्गलका बाघ भालुसँग डराउनु पर्थ्यो, अहिले मान्छे देखेर मान्छेसँग डराउनु पर्छ।
हो त नि ठुलो बुवा, यहाँ गफ गरेर बस्नुभन्दा पनि बरु छिटो गरेर जानुहोस्।
म जान्छु, मलाई लिएर जानु हुँदैन, म मेरै घरमा जान्छु। यहाँ पो भेट्नु लै गर्दै गर्दैमा बहिनीले
काम भएन भने ठुलो बा, दर्शन तपाईँले भनिहाल्नुभयो, छिटो चाहिँ हिँड्नुहोस् न त।
झाँक्री बा, किन मेरो कपाल तान्नु भएको?
तिम्रो कपाल तानेको होइन नानी, यो कपालमा पात अड्केको रहेछ, अनि झिकिदिएको।
म छु नि तिम्रो साथ।
तँलाई त्यसैको थाहा छ। ए सुन त, कति कुदेको कुदे गरेर क्या, एकछिन त बस।
आ छोड्नु मेरो हात, आफूलाई घर जान हतार भइसक्यो, बाबा आमालाई फोन पनि गरेको छैन। एकछिन पुग्न ढिला भयो भने कति आत्तिएर बस्नुहुन्छ।
हेर न, म एकदमै थाकेँ, एकछिन थके मारेर अनि जाँदा नि हुँदैन? प्लिज।
हुन्छ नि त, एकैछिन बसौँ नि त थके मारु, फेरि धेरै बेर बस्ने होइन नि।
खै त शान्ति त अहिलेसम्म भेटिँदैन, यत्रो बेर हेरिसक्यो, कति ढिलो हुँदै कि हो र त्यो?
हुन्न।
तिमीलाई किन यसरी हेरे भनेर त बुझिसक्यो होला कि मैले मुखै परेको।
आबी, के भन्नुभएको हजुरले यस्तो? म त यस्तो घुमाउरो कुरा बुझ्दिनँ नि, सिधै भन्नु के भन्नु खोज्नु भएको?
हेर नानी, हुन त मैले तिमीसँग यस्तो कुरा गर्दा तिमीलाई नराम्रो लाग्ला, मसँगबाट फुत्केर भाग्न मन लाग्ला, तर न त तिमी यहाँबाट भाग्न नै सक्छौ न आफ्नो अस्तित्व जोगाउन सक्छौ। म तिमीलाई छोड्छु,
हेर्नुहोस् है, तपाईँले मलाई गलत बुझ्दै हुनुहुन्छ। छोड्नुहोस् मेरो हात।
कहाँबाट कोहीले आउँछ पटेर गाडी चढेको थिएन, कोहीले माछा थापेर, बन्दुकले हानेर, कारतुसले हानेर जसरी मारे नि हुन्थ्यो।
बुझिस्? पहिला कुरा मैले बुझिसकेको छु, तैपनि मेरो कुरो सुन।
उही राक्षस, तेरो घरमा दिदी बहिनी होला नि, तिनीहरूलाई दिएर आनन्द। मलाई किन यस्तो भनिदिए?
हाम्रो देशमा माथिल्लो तहदेखि तल्लो तहसम्म सबै चोरै चोर छन्। तिमीहरूले भनेको मान्यो भने।
बाँचिस् नत्र भने तँलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। बुझिस्?
सक्छस् भने मार, तर म तेरो कुरामा सहमत छैन। र म सार्वजनिक टोयलेट पनि होइन जसले जति बेला मलाई त्यति बेला पिसाब गर्नलाई। छोड मेरो हात, छोड भने सुन्नुहोस्।
तेरो जी नराम्रो राम्रो मान्छे होइन। राम्रो मान्छे के र मैले सोचेको त राम्रो मान्छे के तेरो।
प्लिज मलाई नमार्नु, मेरो बाबा आमाको यो संसारमा म बाहेक कोही पनि छैन।
बल्ल ठिक ठाउँमा आइस।
मलाई भूत प्रेत हुन्छ, मान्छेको मृत्यु भएपछि आत्मा फर्केर आउँछ भन्ने कुरामा त त्यति
भनेपछि त मेरो कुरामा सहमत छ छैन त?
हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु, तर मलाई नमार्नु।
विश्वास लाग्दैन। तर जसले जघन्य अपराध गर्छ त्यसले कुनै न कुनै रूपमा सजाय पाउँछ भन्ने कुरामा चाहिँ विश्वास लाग्छ।
ल ल, म तँलाई मार्दिनँ।
कुनै पनि शक्ति र पहुँचको आडमा अपराध नगरौँ, बलात्कार नगरौँ।
यो बाटोमा अरू कोही आउन सक्छ,